धन्यवाद चढाउँदछौँ। यस घडी प्रभु तपाईँको जीवित अनि क्रियाशील वचन हामी सुन्नेछौँ। सुन्ने र सुनाउने दुवैतर्फ तपाईँ रहनुहोस्। तपाईँको छोराले प्रभु यहाँबाट प्रकाश दिँदै गर्नुहुँदाखेरि प्रभु हरेक सुन्नेहरूले प्रकाश पाउन सकुन् अनि प्रभु आत्मिकी रूपमा प्रकाश पाएर प्रभु अनि ती प्रकाश अनुसार जिउनलाई पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् भनिकन बाँकी समयको लागि अगुवाई, आशिष र सुरक्षा माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसिह।
हाम्रो पास्टर बाबालाई धन्यवाद। हुन्छ, यस समय हामी वचनको समय हाम्रो प्रवासी नेपाली क्रिस्चियन मण्डलीका हाम्रो पास्टर गुरुबालाई हामी यो समय दिनेछौँ। जोरदार तालीको साथ हामी दिनेछौँ। समय चाहिँ हामीले तोकेका छैनौँ, उहाँले नै मिलाएर बोल्नुहुनेछ।
हालेलुया, मेरी क्रिसमस। परमेश्वरलाई महिमा भएको होस्। र उहाँले अलङ्कारिक शब्दद्वारा समय दिएर गइसक्नु भएको छ, जस परमेश्वरलाई महिमा भएको होस्। र हाम्रो समयहरू निकै दौडिरहेको छ, त्यो हुँदै गर्दाखेरि हामीले समयको पनि एकदम ख्याल राख्नुपर्छ। हामीले 6 बजेभित्र यो हल हामीले छोडी पनि सक्नुपर्छ र 6 बजे छोडिसक्ने भन्दै गर्दाखेरि हामी यहाँबाट ठ्याक्कै 6 बजे निस्क्यौँ भने अरूभन्दा नि जुबेललाई अलि धेरै भार पर्छ होला, त्यसपछि हबुबलाई पनि भार पर्छ होला। त्यो भएर हामी भर्सकाली छिटो छिटो नै हामी गरिरहेका छौँ र हामी छिटो नै हामी गर्ने कोसिस गर्नेछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरिकन प्रवासी मण्डलीको डिकन बोर्डलाई धेरै धेरै धन्यवाद कि आज यसरी फेरि पनि उहाँको परमेश्वरको वचनबाट बोल्ने यो अभिभारा दिनुभएको निम्ति र सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद भन्दछु कि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भयो र तपाईँहरूकै प्रार्थनाको प्रत्युत्तर परमप्रभु परमेश्वरले जुन वचन आज जसरी दिएर पठाउनु भएको छ, परमेश्वरलाई महिमा भएको होस्। हामी सुन्नलाई तयार छौँ? परमेश्वरको वचन सुन्नलाई कतिजना तयार छौँ? परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै हामी परमेश्वरको वचन सुन्नु पर्दछ र परमेश्वरको वचनमा नै जीवन छ। यदि हामी जीवन पाउन चाहन्छौँ भने वचनलाई हामीले सुन्नु पर्ने हुँदछ। र अनि जब वचनको अभिभारा आइसकेपछि प्रार्थना गर्दै थिएँ, अनि वचन अनि जताबाट हेर्दाखेरि पनि अब क्रिसमसको वचन हो, अनि त्यही नै अगुवाई हुँदै गर्दाखेरि अनि जसरी परमेश्वरले अगुवाई गर्नुभयो त्यही अनुसार म तपाईँहरूको बिचमा लिएर आएको छु। हुन त हामी क्रिसमसको बारेमा अहिले अन्जान कोही पनि छैनौँ, होइन? अहिले नेटको जमाना छ, हामी सबैजनालाई नेटको सुविधाले गर्दाखेरि नजानेकोले पनि ओहो के रहेछ यसको बारेमा भनेर इच्छा गर्नुभयो भने हामी सजिलै धेरै कुराहरू हामी बुझ्न सक्दछौँ। र मैले धेरै पटक बोली पनि सकेको छु क्रिसमसको वचन। त्यो हुँदै गर्दाखेरि कतिजनाले मैले बोलेको सुनि पनि सक्नुभएको छ। र यो समयमा फेरि पनि सबैजनालाई म स्वागत भन्न चाहन्छु वचनको सेवामा। हामी यहीँ छौँ। हुन्छ, हामी हल्ला नगरिकन हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ र विशेष गरिकन हामी क्रिसमसको महलमा छौँ। र प्रभुलाई धन्यवाद कि पहिला त उहाँले हामीलाई यो समय जुटाइदिनु भयो। हामीले सोचेका थियौँ कहीँ असम्भव पो छ कि जस्तो पनि लागिरहेको थियो, तर लुका 1:37 परमेश्वरलाई असम्भव केही पनि छैन, सबै कुरा उहाँको लागि सम्भव छ। हालेलुया। अनि यदि उहाँलाई असम्भव हुन्थ्यो भने क्रिस्ट येशूको जन्म नै हुने थिएन। उहाँमा सबै कुरा सम्भव भएको कारण नै क्रिस्ट येशूको जन्म भएको छ। हालेलुया। र विशेष गरिकन हामी सबैलाई थाहा छ क्रिसमस हामी किन मनाउँछौँ भनेर हामीलाई थाहा भइरहेकै कुरा हो। र विशेष क्रिसमस क्रिस्ट र मास यानि क्रिस्ट येशू र मानिसहरूको समूह, जुन वचन मैले गएको वर्ष जुबेलमा र त्योभन्दा पहिला दममा पनि बोलिसकेको थिएँ। र क्रिसमसको साँचो अर्थ नै इमानुएल हो भनेर मैले भनेको थिएँ। कतिजनाले याद गर्नुभएको छ? इमानुएलको अर्थ के हो? परमेश्वर हामी मानिसहरूसँग। अनि क्रिसमसको अर्थ क्रिस्ट प्लस मास, क्रिस्ट येशू क्रिस्ट मास समूहसँग हो। इमानुएल परमेश्वर हामी मानिसहरूसँग, क्रिसमस क्रिस्ट येशू हामी मानिसहरूसँग हो। त्यसैले इमानुएल क्रिसमसको साँचो अर्थ नै इमानुएल, जुन कुरा यसै अगमवक्ताले पहिले के गरिदिनु भयो, भविष्यवाणी गरिदिनु भयो। एकजना कन्याले बालक जन्माउनेछ र जसको नाम के हुनेछ अरे, इमानुएल अथवा क्रिसमस हुनेछ है, जुन चाहिँ पहिला नै भविष्यवाणी भइसकेको छ। त्यही भएर क्रिसमस भनेको नै इमानुएल परमेश्वर हामीसँग, अनि क्रिसमस क्रिस्ट येशू हामी मानिसहरूसँग। अनि क्रिसमस यो इतिहासतिर नगइकन म समयलाई मध्यनजर राख्दै म एकदम छिटो छिटो म अगाडि बढ्नेछु। क्रिसमस आज विश्वभरि नै मनाइरहेको छ। अघि हाम्रो आराधना लिड गर्दै गर्दा हाम्रो सिमन भाइले पनि भनिसक्नु भएको छ, क्रिसमस आज सारा विश्वभरि नै मनाइन्छ। यही साउदीमै हेऱ्यो भने पनि ठुल्ठुलो सपिङ मलहरूमा गयो भने के गरेको, क्रिसमस ट्रीहरू राखेको, अनि कति दोकानहरूमा पनि क्रिसमस ट्रीहरू सजाइरहेको कुरा हामी पाउँदछौँ। अनि आज हरेक व्यक्तिले क्रिसमस मनाउँछ, तर यो हो कि कतिजनाले जानेर मनाएको छ भने कतिजनाले नजानिकन नै मनाइरहेको छ। जसले नजानेर मनाइरहेको छ उनीहरूले कसरी मनाएको होला? हिजो अस्तिसम्म एक बोतल खाएको थियो भने अब क्रिसमसको दिनमा दुई बोतल खाएर मनाइरहेको छ। आज त क्रिसमस हो, खानुपर्छ भनेर के गरेको छ, दुई बोतल खाएको छ। अनि कतिजनाले अब ऐना हेरेर के बुझ्नुहुन्छ नि होइन, हिजोसम्म अलि थोरै रेटको थियो होला, तर आज त क्रिसमस हो के त्यति त हिजो पनि खेलेको, आज यसो बढाउन अलिकति भनेर के गरेर अलिकति बढेर पनि क्रिसमस मनाएको हुनसक्छ। कतिजनाले विभिन्न डेटिङहरू गरेर पनि क्रिसमस मनाएको हुनसक्छ। आज त क्रिसमस हो, हामी ल है यस्तो ठाउँमा भेट हुनुपर्छ भनेर पनि क्रिसमस मनाएको हामी पाउँछौँ। त्यो भनेको के हो त भन्दा नजानेर मनाएको क्रिसमस। तर जसले जानेको छ त्यसले मात्र के गर्न सक्छ, साँचो क्रिसमस मनाउन सक्छ। जब हामी क्रिसमस मनाउँछौँ भने सबैभन्दा पहिला जहाँ क्रिसमस मनाइएको छ त्यो ठाउँमा क्रिस्ट हुनु आवश्यक छ। आमेन। जहाँ क्रिस्ट हुनुहुन्न त्यहाँ मनाएको क्रिसमसको कुनै पनि अर्थ छैन। अनि आज यहाँ को हुनुहुन्छ? क्रिस्ट येशू हुनुहुन्छ। जहाँ दुई कि तिनजना मेरो नाउँ भेला हुन्छ त्यहाँ मेरो उपस्थिति दिनेछु। क्रिस्टको उपस्थिति हाम्रो बिचमा छ। अनि साँचो क्रिसमस भन्ने कुरो हामीले बाइबलमा हेर्दाखेरि ज्योतिषीहरू र गोठालाहरूले मनाएको कुरा हामी पाउँदछौँ, जसले के गरेका छन्, जब बालक येशूलाई देखे ज्योतिषीहरूले उनीहरू एकदम रमाएर अनि कन्तोर खोलेर के गरेका छन्, सुन धूप मुर्राको भेटी चढाएका छन्। गोठालाहरूले जब उहाँको जन्मको सन्देशलाई सुने एकदम आतुरीसँग आतुरीसँग दौडिँदै दौडिँदै गएर जब बालकलाई भेटे अनि बालकको बारेमा के गरेको छ, बताइदिएको छ, अरूलाई बताइदिएको छ र उहाँको महिमा गरेको छ। अनि साँचो क्रिसमस भनेको नै उहाँको उपस्थितिमा उहाँमा रमाउँदै उहाँमा खुसी हुँदै जब हामी आराधना गरेर मनाइन्छ त्यो चाहिँ साँचो क्रिसमस हो। हालेलुया। अनि जुन क्रिसमस आज हामी मनाउँदैछौँ, हामीले आराधना गऱ्यौँ अनि उहाँको जन्ममा खुसी छौँ नि होइन? कोही हुनुहुन्छ निराश यो समयमा? हजुर पक्का हो? ल प्रभुलाई महिमा भएको होस्। र विशेष गरिकन क्रिसमस किन मनाइयो त? ती गोठालाहरूले अथवा ज्योतिषीहरूले खुसी हुँदै रमाउँदै उनीहरूले के गरेका छन्, भेटीहरू चढाएका छन्, उहाँलाई महिमा दिने काम गरेका छन्। उनीहरूले किन गरे त भन्दा येशू क्रिस्ट जन्मनुभयो, उनीहरूले के गरे, देखे अनि त्यसपछि उहाँलाई महिमा दिने काम, उहाँलाई देखेर रमाउँदै खुसी हुँदै महिमा दिने काम गरेका छन्। त्यसैले क्रिसमस ख्रीष्ट येशू जन्मिनु भएको कारण नै क्रिसमस मनाइयो। यदि ख्रीष्ट येशू नै नजन्मिनु भएको भए मनाइन्थ्यो? मनाइन्थेन है। अनि अस्ति भर्खर हामीले फेसबुकमा नै देख्यौँ होला, के सुब्बा अरे, सुभाष सुब्बा है, उहाँले नै भन्दै हुनुहुन्थ्यो उहाँ जन्मिनु भएर त मारिनु भयो, के के भन्दै हुनुहुन्थ्यो, मैले त्यति धेरै त सुनेन। तर ख्रीष्ट येशू जन्मिनु भयो, यसै कारण क्रिसमस मनाइयो। यदि ख्रीष्ट नै नजन्मिनु भएको भए त्यहाँ न ज्योतिषीहरूले रमाउँथे, के अरे भेटी कन्तुर खोलेर भेटी नै चढाउँथे, न गोठालाहरू आतुरी साथ दौडिँदै गएर उहाँको महिमा गर्थे। उहाँ जन्मनु भयो, यसकारण उहाँहरूले रमाउँदै उहाँलाई महिमा दिने, भेटी चढाउने कामहरू गरे। अथवा ख्रीष्ट येशू जन्मिनु भएको कारण नै के भयो त भन्दा क्रिसमस मनाइयो है। आज क्रिसमस कतिजनाले ए बाइबलमा नभएको कुरा भनेर भन्दछ, तर म चाहिँ भन्छु जुन ज्योतिषीहरूले रमाउँदै गएर भेटी चढाएका छन्, गोठालाहरू दौडिँदै गएर महिमा गरेका छन्, त्यो नै के हो त भन्दा क्रिसमस हो। उहाँको जन्ममा खुसी हुनु, रमाउनु, आनन्द गर्नु नै क्रिसमस हो। हो, खाने पिउने रमाउने भन्ने, के अरे खाने पिउने भन्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ। अहिले हामीसँग छ, हामी खान्छौँ, त्यो समयमा उनीहरूसँग भएन, खाएन। तर उहाँको जन्ममा के गरे? उनीहरू रमाए र उहाँको जन्ममा रमाउनु, खुसी हुनु, आनन्दित हुनु त्यो नै क्रिसमस हो। र विशेष गरिकन आज हामी हेर्नेछौँ कि हामी सबैजना एकदम खुसी भएर रमाउँदै हामी क्रिसमस मनाउन हामी आएका छौँ। हो हो, हामी खुसी हुँदै रमाउँदै क्रिसमस मनाउन आएका छौँ। अब यसपछि अघि हाम्रो सिमन भाइले भन्दै हुनुहुन्थ्यो होइन, फर्किँदै गर्दाखेरि ज्योतिषीहरू के गरे? अर्कै बाटो भएर गए। ख्रीष्ट येशू जन्मिनु भयो, यस कारण नै क्रिसमस मनाइएको छ। अनि हामीले जब बाइबलमा हेर्दाखेरि योसेफले येशू ख्रीष्टलाई जन्माएको कुरा हामी पाउँदछौँ, तर संसारले हेर्दै गर्दाखेरि संसारको नजरमा योसेफले येशू ख्रीष्टलाई जन्माउनु भएको हो होइन। उनीहरूको के भएको थियो? मगनी मात्रै भएको थियो, तर ख्रीष्ट येशू पवित्र आत्माको छायाको शक्तिमा गर्भमा आएर उहाँ जन्मनु भएको थियो। योसेफले जन्माउनु भएको होइन, तर मानिसले आज के भन्यो? योसेफले जन्माएको त भन्यो, तर खास योसेफले जन्माउनु भएको होइन। आज तपाईँ हामी पनि जो क्रिसमस मनाउन हामी यहाँ सहभागी छौँ, योसेफले जन्माउनु भएन, तर नाम कसको आयो? योसेफले जन्मायो। आज योसेफले जस्तै आज तपाईँ हामीले पनि येशू ख्रीष्टलाई जन्माएका छौँ कि छैन? हजुर, मानिसको नजरमा झट्ट हेर्दाखेरि उनीहरूको के भएको छ? मगनी भएको छ। बाइबलले के भन्छ? योसेफ चाहिँ येशू ख्रीष्टको पिता हो, येशू ख्रीष्टको पिता भनेर भन्दछ। अब योसेफले येशू ख्रीष्टलाई जन्माए। अब हामी त्यहाँ हेऱ्यो भने योसेफले जन्माएको त छैनन्, तर के भन्छ? योसेफले जन्माए। अब आज तपाईँ हामीले पनि हेर्दै गर्दाखेरि येशू ख्रीष्टलाई जन्माएको त कसैले देख्दैन नि त। आज पास्टर रुबेनले येशूलाई जन्मायो भनेर कसैले देख्छ? संसार के अरे शरीरका आँखाले देख्दैन। तर आत्मिक तवरमा हामीले बुझ्नुपर्छ कि हामीले येशू ख्रीष्टलाई के गरेका छौँ? हाम्रो हृदयमा, हाम्रो जीवनमा ख्रीष्ट येशूलाई जन्माएका छौँ, हो। अनि हाम्रो हृदयमा पहिलो स्थान हामीले कसलाई दिएका छौँ? ख्रीष्ट येशूलाई दिएका छौँ। ख्रीष्ट येशू नै मेरो जीवनको उद्धारकर्ता र मुक्तिदाता हुनुहुँदो रहेछ भनेर हामीले के गरेका छौँ? विश्वास गरेका छौँ भने हाम्रो पहिलो स्थान ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो हृदयमा, हाम्रो जीवनमा ख्रीष्ट येशू जन्मनु भएको छ, हो। कतिजनालाई लाग्छ मेरो जीवनमा ख्रीष्ट आउनुभएको छ, ख्रीष्ट जन्मिनु भएको छ? कतिजनालाई लाग्छ?
हालेलुया। यहाँ मत्तीको पुस्तक 2 अध्यायको हामीले 13 देखि हेर्दाखेरि, राजकुमार त्यो झोलाउ मेरो चस्मा, यहाँ यसरी लेखेको छ, यहाँ यसरी लेखेको छ, तिनीहरू गएपछि परमप्रभुको एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै भागिहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएँ। हालेलुया। यहाँ सुन्नुहोस् है त, योसेफले येशू क्रिस्टलाई शरीरमा जन्माएका थिएनन्, तर यहाँ मानिसले हेर्दै गर्दा के छ त भन्दा योसेफले जन्माउनु भएको छ। आज त्यसै गरिकन मानिसले हेर्दै गर्दाखेरि हाम्रो जीवनमा अथवा हामीले क्रिस्टलाई जन्माएको नदेख्ला, तर हामी महसुस गर्छौँ, हामी अनुभव गर्दछौँ कि हाम्रो हृदयमा, हाम्रो जीवनमा क्रिस्ट येशू जन्मिनु भएको छ। हालेलुया। हाम्रो हृदयमा क्रिस्ट येशू जन्मिनु भएको कारण, हाम्रो जीवनमा क्रिस्ट येशू आउनुभएको कारण नै आज तपाईँ हामी क्रिसमस मनाउन यहाँ आएका छौँ। अनि जब यहाँ हामीले 2 अध्यायको 13 देखि हेर्दै गर्दाखेरि के पायौँ त भन्दा, जब ज्योतिषीहरूले बालकलाई भेटेर फर्किसकेपछि अब योसेफको जीवनमा चुनौती सुरु भएको छ। के भएको छ? योसेफको जीवनमा चुनौती सुरु भएको छ, किनकि उनले क्रिस्ट येशूलाई जन्माए। हो, क्रिस्ट येशूलाई जन्माए। सम्झनुहोस्, ज्योतिषीहरू क्रिसमस मनाएर अब फर्किए, अब उनको जीवनमा चुनौतीहरू आएको छ। के चुनौती आयो? अब उनले आफ्नो जीवनमा जन्माएको क्रिस्ट येशूलाई सुरक्षित राख्नु आवश्यक छ। हालेलुया। जुन येशू क्रिस्टलाई जन्माए सुरक्षित राख्नु आवश्यक छ, किन भन्दा बालकलाई अब मार्नलाई मान्छेहरू के गरेका छन्? खोजी परेका छन्। कसले मार्न खोजेको छ? हेरोदले मार्न खोजेको छ। हामीले अझ माथि हेऱ्यो भने हेरोदले मात्रै नभइकन हेरोदले अरू व्यक्तिहरूलाई पनि चलाएको छ, जो सारा इजरायलीहरू छ, पुजारीहरू छ, शास्त्रीहरू छ। फारोले के गरेको छ? जो धर्मशास्त्रसँग परिचित छ उनीहरूलाई पनि चलाइदिएको छ र सारा इजरायललाई नै चलाइदिएको छ। सबै मिलेर के गरेका छन्? अब बालक क्रिस्टलाई मार्न खोजिरहेका छन्। त्यसैले योसेफलाई अब चुनौती के छ? क्रिस्ट येशूलाई सुरक्षित राख्नु छ। हालेलुया। क्रिस्ट येशूलाई सुरक्षित राख्नु छ। आज हामी सबैजनाले यदि हाम्रो जीवनमा क्रिस्टलाई जन्माएका छौँ भने हेरोदले जस्तै क्रिस्टलाई मार्नको निम्ति यत्तिकै पछि लाग्न सक्छ, तर तपाईँ हामीले सुरक्षित राख्ने कि नराख्ने? येशू क्रिस्टलाई सुरक्षित राख्ने कि नराख्ने? हजुर, कतिजनाले राख्ने? हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। योसेफलाई परमप्रभु परमेश्वरका दूत आएर भन्नुभयो, बालकलाई अब मार्न खोजेका छन्, त्यो भएर तिमी के गर अरे? मिश्र देशमा नै भागिहाल। बालक र उहाँकी आमालाई लिएर मिश्र देशमा नै भागिहाल। जब योसेफले क्रिस्टलाई जन्माउनु भयो, गोठालाहरू आए, ज्योतिषीहरू आए, क्रिसमस मनाए, फर्किए। अब योसेफको जीवनमा चुनौतीहरू सुरु भयो। योसेफले क्रिस्टलाई सुरक्षित राख्नु आवश्यक छ, बचाइराख्नु आवश्यक छ, किन भन्दा क्रिस्टलाई मार्नको निम्ति अब हेरोद पछि परिरहेको छ। प्रिय मण्डली, आज तपाईँ हामी क्रिस्टलाई जन्माएका व्यक्ति हौँ। हामी आज यहाँ क्रिसमस मनाइरहेका छौँ। अब यहाँबाट फर्किएपछि हेरोदलाई जस्तै हामीले जन्माएको क्रिस्टलाई मार्नको निम्ति मान्छेहरू पछि लाग्न सक्छ भने अब योसेफले जस्तै तपाईँ हामीले पनि के गर्नुपर्छ? क्रिस्टलाई सुरक्षित राख्नुपर्छ। हालेलुया। क्रिस्टलाई जस्तै योसेफले जस्तै येशू क्रिस्टलाई सुरक्षित राख्नुपर्छ। परमप्रभु परमेश्वरले योसेफलाई भन्नुभयो, सानो बालक र उहाँकी आमालाई लिएर राति नै कहाँ गएर कहाँ भाग? मिश्रमा भागिहाल भन्नुभयो। अनि मैले त्यो मिश्र को रहेछ र यसलाई किन चाहिँ त्यो होइन जुन ठाउँमा इजरायलीहरूले त्यत्रो धेरै दुःख सहे, कष्ट भोगे, अनि त्यही ठाउँमा लगेर फेरि कसरी प्रभुले सुरक्षित राख्नुभयो? अनि मैले प्रभुसँग यी कुराहरू माग्दै गरेको थिएँ। जहाँ इजरायलीहरूले यति धेरै कष्ट भोगे अनि उनीहरूले प्रभुलाई पुकारा गरेको ठाउँ थियो। परमप्रभु परमेश्वरले फेरि क्रिस्ट येशूलाई पनि त्यही ठाउँमा लगेर चाहिँ सुरक्षित राख्नलाई भन्नुभयो। हालेलुया। अनि यो मिश्र राति नै, अब हेर्नुहोस् है त, राति भनेको के गर्ने समय हो? हजुर, सुत्ने समय हो नि, होइन? कसै नाइट ड्युटी परेकोलाई त रात साह्रो किन पो आयो होला जस्तो पनि लाग्छ होला, होइन? राति भनेको परमप्रभु परमेश्वरले हामीलाई हाम्रो शरीरमा विश्रामको निम्ति दिनुभएको समय हो। अब योसेफले के गर्नुपर्नेछ? शरीरमा विश्राम गर्ने समयमा क्रिस्टलाई सुरक्षित राख्नको लागि राति नै उहाँ भागेर जानुपर्नेछ। फेरि अर्को कुरो, जाडोको मौसम, न्यानो कपडा थियो कि थिएन? हो, अब हामीले त सिकर्मी भनेर चिन्छौँ, त्यति धेरै पैसा पनि थिएन होला यदि किनौँ भने पनि, बिहान दिनभरि काम गरेर बेलुका खानुपर्ने स्थिति पनि हुन सक्थ्यो। अब त्यो समयमा सायद खुट्टामा चप्पल पनि थिएन होला, जुत्ता त परको कुरो। तैपनि क्रिस्टलाई सुरक्षित राख्नको लागि उहाँले राति सुत्ने समय पनि भन्नु भएन, जाडोको समय पनि भन्नु भएन, अनि खुट्टामा चप्पल थियो थिएन त्यो पनि भन्नु भएन। तर क्रिस्टलाई सुरक्षित साथ राख्नको लागि अथवा क्रिस्टलाई बचाइराख्नको निम्ति उहाँ के गर्नुभयो? राति नै त्यहाँबाट मिश्रमा भाग्नुभयो। हालेलुया। त्यसपछि जब उहाँ येशू क्रिस्टलाई लिएर उहाँ भाग्नुभयो, अनि हेरोदले 2 वर्षभन्दा तलको सबै बच्चाहरूलाई मारेको कुरा हामी पाउँछौँ। तर क्रिस्ट येशू के हुनुभएको छ? सुरक्षित हुनुभएको छ, बचाइनु भएको छ। यानि कि योसेफले चाहिँ अब क्रिस्ट येशूलाई बचाइराख्नु भएको छ। हालेलुया। त्यसरी नै आज तपाईँ हामीले के गर्नुपर्छ? हाम्रो जीवनमा, हाम्रो हृदयमा जन्मिनु भएको क्रिस्ट येशूलाई हामीले जस्तो सुकै परिस्थितिमा पनि के गर्नुपर्छ? सुरक्षित राख्नुपर्दछ। अनि परमप्रभु परमेश्वरले मिश्रमा पठाउनु भयो। अनि मैले अघि भनिहालेँ, मिश्र भनेको यस्तो ठाउँ हो कि परमप्रभु परमेश्वरले आफ्नो जाति इस्राएलीहरूलाई त्यही ठाउँमा जब लानुभयो नि, अनि उनीहरूले परमेश्वरलाई बिर्सिसकेको थियो, भुलिसकेको थियो। जब उनीहरू यति धेरै कष्टमा परे, त्यसपछि मात्रै उनीहरूले फेरि के गरे? ओहो, हाम्रो पुकार सुन्ने त परमप्रभु परमेश्वर हुनुहुन्छ नि। अनि त्यसपछि उनीहरूले के गर्न थाले? परमप्रभु परमेश्वरलाई पुकार्न सुरु गरे। हालेलुया। अनि त्यही ठाउँमा परमप्रभु परमेश्वरले लानुभयो। प्रिय मण्डली, अब अहिले हामी यहाँ क्रिसमस मनाउँदैछौँ। अब यहाँबाट फर्किएर गइसकेपछि योसेफलाई जस्तै हाम्रो जीवनमा चुनौती आउन सक्छ क्रिस्टलाई सुरक्षित राख्नको लागि। त्यति बेला योसेफले के गर्नुभयो? एक नम्बरमा त उहाँले परमेश्वरको आवाजलाई सुन्नुभयो र परमेश्वरले जहाँ जा भन्नुभयो त्यहीँ नै जानुभयो। हालेलुया। परमेश्वरको आवाजलाई सुन्नुभयो अनि जहाँ जा भन्नुभयो त्यहीँ जानुभयो। त्यहाँ जानको लागि उहाँले सुत्ने समय पनि भन्नु भएन, जाडोको समय पनि भन्नु भएन, खुट्टामा चप्पल छैन पनि भन्नु भएन, तर जस्ट परमेश्वरको आवाज सुन्नुभयो अनि आज्ञाकारी हुनुभयो। हालेलुया। आज त्यसै गरिकन प्रिय मण्डली, अब हामी यहाँबाट फर्किसकेपछि हाम्रो जीवनमा त्यो चुनौती आउन सक्छ, हाम्रो जीवनमा त्यो चुनौती आउन सक्छ। तर त्यो चुनौती आयो भने हामीले क्रिस्टलाई बचाइराख्न सक्छौँ कि सक्दैनौँ? हामीले बचाइराख्नु पर्दछ। हालेलुया। हामीले बचाइराख्नुपर्छ। बचाइराख्नको निम्ति योसेफले जस्तै तपाईँ हामी पनि उहाँको आवाजलाई सुन्ने व्यक्ति हुनुपर्दछ। आमेन। उहाँको आवाजलाई अथवा उहाँको वचनलाई सुन्ने व्यक्ति हुनुपर्छ र उहाँले के भन्नुभएको छ त्यसमा आज्ञाकारी हुनुपर्दछ। आमेन। उहाँको वचनलाई सुनेर के भन्नुभएको छ त्यसमा आज्ञाकारी हुनु आवश्यक छ। परमप्रभु परमेश्वरले योसेफलाई मिश्रमा पठाउनु भयो। अनि मैले भने मिश्र परमप्रभु परमेश्वरलाई उहाँको जातिहरूले खोजेको पुकारा गरेको ठाउँ हो। जब उनीहरू दुःखमा थिए आफ्नो आँखा परमप्रभुतिर उचालेको ठाउँ हो, आफ्नो आवाज परमप्रभु परमेश्वरतिर उचालेको ठाउँ हो। यदि हामी गइसकेपछि हाम्रो जीवनमा चुनौती आयो भने योसेफले जस्तै हामी क्रिस्टलाई सुरक्षित राख्नको लागि उहाँको आवाजलाई, उहाँको वचनलाई सुनेर उहाँले जहाँ पठाउनुहुन्छ त्यहीँ जानुपर्दछ। आमेन। अनि उहाँले कहाँ जा भन्नुहुन्छ? योसेफलाई मिश्रमा जा भन्नुभयो, जहाँबाट उहाँका मानिसहरूले उहाँलाई पुकारा गरे, आफ्नो आवाज परमप्रभुतिर उचाले, आफ्नो आँखा परमप्रभु परमेश्वरतिर उचाले। अनि त्यो ठाउँ भनेको उहाँको मण्डली हो। हालेलुया। त्यो ठाउँ भनेको कुन अरे? उहाँको मण्डली हो, जुन ठाउँबाट परमप्रभु परमेश्वरलाई पुकारा गरिन्छ, जुन ठाउँबाट हाम्रो स्वरहरू परमप्रभुतिर उचालिन्छ, जुन ठाउँबाट हाम्रो हातहरू, हाम्रो आँखाहरू परमप्रभु परमेश्वरतिर पुकारा उचालिन्छ, त्यो ठाउँमा जानु आवश्यक छ। हालेलुया। जब त्यो ठाउँमा जान्छ भने मात्रै हामीले हाम्रो जीवनमा, हाम्रो हृदयमा जन्माएको क्रिस्टलाई हामीले सुरक्षित साथ राख्न सक्दछौँ। आमेन। यदि उहाँले भन्नुभएको ठाउँमा अथवा यहाँ उहाँको मण्डली, उहाँको सङ्गतिसँग हामी टाढा भयौँ भने हामीले क्रिस्टलाई सुरक्षित राख्न सक्दैनौँ। यसैले प्रिय मण्डली, आज तपाईँ हामी हाम्रो जीवनमा क्रिस्ट जन्मनु भएको छ भने उहाँलाई सुरक्षित राख्नको लागि हामी हरेक दिन, हरेक हप्ता, हरेक समय उहाँसँगको सङ्गतिमा जानु आवश्यक छ। हालेलुया। उहाँसँगको सङ्गतिमा जानु आवश्यक छ। हुनसक्छ कतिलाई लाग्छ म त रातभरि निन्द्रा गरेको, के ड्युटी गरेको, यो त सुत्ने समय, म त सुत्नुपर्छ नत्र निन्द्रै पुग्दैन। योसेफले सुत्नुभयो? उहाँले सुत्नुभयो रातिको समय? सुत्नु भएन। के गर्नुभयो? परमेश्वरको आवाज सुन्नुभयो, जा भनेको ठाउँमा जानुभयो। जाडो थियो होला, हामीलाई पनि कतिपटक एकदम गाह्रो हुन्छ, ओहो सङ्गति जान त कसैलाई ज्वरो पनि आउँछ होइन, सिराक ओढेर सुत्न मन लाग्छ, गर्मी भयो भने एसी चलाएर पुरा माइनसमा लाएर सुत्न मनपर्छ हो। सङ्गति जानको लागि बसेर हिसाब क्यालकुलेसन गर्न मन लाग्छ, जाँदा यति भाडा, आउँदा यति भाडा, भेटी यति हाल्नु पऱ्यो, जाँदा यति लानु पऱ्यो, यसो गर्नु पऱ्यो, ओहो यस्तो गऱ्यो भने त मेरो त एक वर्ष त ढाफेत किन्ने पैसा पो आउँछ हो भन्छ। त्यसपछि सङ्गतिदेखि टाढा हुँदछ। क्रिसमस भनेको क्रिस्ट येशू र उहाँको मानिस सँगै हुनुभयो। 25 डिसेम्बर मात्र क्रिसमस होइन, तपाईँ हाम्रो लागि सधैँभरि क्रिसमस हो। हामी जब क्रिस्ट येशू हामीसँग हुनुहुन्छ भने सधैँभरि हाम्रो लागि क्रिसमस हो। त्यही भएर हामीले 25 डिसेम्बरलाई मात्रै पर्खिने होइन, सधैँभरि हामी क्रिस्टसँग भइरहनुपर्छ र उहाँसँगको सङ्गतिमा आइरहनुपर्छ। चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, योसेफले जस्तै जस्तो सुकै चुनौती उठाउन किन नपरोस्, तर उहाँसँगको सङ्गति हामी आइरहनुपर्छ। तब मात्र हामीले के गर्न सक्छौँ? क्रिस्ट येशूलाई सुरक्षित राख्न सक्दछौँ। हालेलुया। कतिजनालाई फेरि लाग्न सक्ला, म वर्षको एकपल्ट क्रिसमसमा मात्रै चर्च आए पनि मैले त क्रिस्ट येशूलाई जीवित राखिरहेको छु मेरो जीवनमा भन्ने पनि लाग्न सक्छ। तर यदि हामीले वर्षको एकपटक क्रिसमसमा मात्रै सङ्गति आएर क्रिस्टलाई जीवित राखेका छौँ भने क्रिस्ट लुका 2:52 के भन्छ?
उहाँ शरीरमा, कदमा, मानिस र परमेश्वरको अनुग्रहमा के गर्नुभयो? बढ्दै बढ्दै जानुभयो। तर कतिलाई लाग्न सक्छ म वर्षको एकपल्ट मात्रै चर्च गएर पनि क्रिस्टलाई मैले मेरो जीवनमा बचाइराखेको छु भन्ने चाहिँ लाग्न सक्छ। तर क्रिस्ट येशू कदमा, शरीरमा, मानिस र परमेश्वरको अनुग्रहमा बढ्नु भएको छै छैन मेरो जीवनमा? त्यो याद गर्नुभएको छ? यदि बढ्नु भएको छैन भने क्रिस्ट येशू हाम्रो जीवनमा कस्तो हुनुहुन्छ? हजुर, बाम पुड्के, बाम पुड्के। कसैले जन्माउनु भएको छ बाम पुड्के येशूलाई? हजुर छैन भने हामी के गर्नु पर्यो? योसेफले जस्तै जस्तो सुकै चुनौती आए तापनि उहाँलाई पुकारा गर्ने ठाउँमा हामी दौडेर आउनु पर्यो। हालेलुया। तब मात्र हामीले क्रिस्टलाई सुरक्षित राख्नेछौँ र क्रिस्ट हाम्रो जीवनमा बढ्दै बढ्दै जानुहुनेछ। तर हामीले उहाँलाई बढ्न दिन सकेनौँ भने, जब उहाँ बामपुड्के नै हाम्रो जीवनमा बामपुड्के नै रहनुभयो भने, बाइबलमा थाहा छ बामपुड्के को छ? जकियास। जकियासले सुने प्रभु येशू क्रिस्ट यही बाटो भएर आउँदै हुनुहुन्छ भन्ने सुने। अब येशूलाई हेर्ने मन चाहिँ भयो, तर पुड्को भएको कारणले के गर्न सकेनन्? देख्न सकेनन्। के गर्नु पर्यो? रुखमा चढ्नु पर्यो, अरूको सहारा लिएर येशूलाई हेर्नु पर्यो। यदि हाम्रो जीवनमा क्रिस्ट बढ्नु भएन भने हामी पनि अरूकै सहारामा क्रिस्ट कस्तो हुनुहुँदो रहेछ हेरिराख्नुपर्छ। हामी आफै हेर्न सिक्नुपर्छ। आमेन। अरूको सहारामा होइन, आफै हेर्न सिक्नुहोस्। त्यसको लागि हामीले क्रिस्टलाई एक नम्बर सुरक्षित राख्नुपर्छ र बढ्न दिनुपर्छ। जसको लागि हामी जसरी योसेफ हरेक चुनौतीहरूलाई सहेर राति नै मिश्रमा भागे, त्यसरी नै तपाईँ हामी पनि उहाँसँगको सङ्गतिमा जानु आवश्यक छ। हालेलुया। किन भन्दा हामी क्रिसमस मनाएर गइसकेपछि योसेफको जीवनमा जस्तै हाम्रो जीवनमा पनि चुनौतीहरू आउन सक्छ, क्रिस्टलाई मार्न सक्ने विभिन्न कुराहरू आउन सक्छ हो। त्यही भएर तपाईँ हामी जस्तो सुकै चुनौती आए तापनि सङ्गतिको जीवन हुनु आवश्यक छ। तब मात्र हामीले क्रिस्टलाई बचाइराख्न सक्दछौँ। जब हामीले यहाँ हेऱ्यौँ भने योसेफले क्रिस्ट येशूलाई मिश्रमा लगेर के गर्नुभयो? सुरक्षित साथ राख्नुभयो। अनि हेरोदको जब मृत्यु हुन्छ त्यसपछि फेरि परमप्रभु परमेश्वरका दूत जानुहुन्छ अनि उहाँले के भन्नुहुन्छ? उठ, अब फेरि कहाँ? इजरायलमा फर्किजाऊ, किन भन्दा बालकलाई मार्न खोज्नेहरूको मृत्यु भइसक्यो भनेको छ है। 19 देखि हेऱ्यो भने तब हेरोद मरेपछि परमप्रभुका एउटा स्वर्गदूत सपनामा योसेफ कहाँ मिश्रमा देखा परे र यसो भने, उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनी उठे र बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। यति मात्रै पढौँ, इजरायल देशमा फर्के। हालेलुया। जब बालकलाई मार्न खोजे परमप्रभु परमेश्वरले भन्नुभयो मिश्र देशमा जाऊ। उहाँको आवाजलाई सुन्नुभयो, राति नै मिश्र देशमा गए, क्रिस्ट येशूलाई सुरक्षित राखे। जब हेरोदको मृत्यु भयो, यहाँ पनि हामीले हेऱ्यो भने धेरै लामो आत्मिक अर्थ छ, हामी त्यतातिर जाने छैनौँ। जब हेरोदको मृत्यु भयो फेरि त्यसपछि परमप्रभु परमेश्वरका दूत योसेफ कहाँ देखा पर्नुभयो र अब भन्नुभयो तिमी अब इजरायलमै फर्क, जसले बालकलाई मार्न खोजेको थियो अब तिनीहरूको मृत्यु भइसकेको छ। प्रिय मण्डली, हाम्रो जीवनमा चुनौती आउँदै गर्दा जस्तो सुकै परिस्थितिमा पनि हामीले उहाँलाई सुरक्षित राखेका छौँ भने, हाम्रो जीवनमा बढ्दै बढ्दै जान दिएका छौँ भने, जसरी परमप्रभु परमेश्वरले फेरि अब मिश्रबाट इजरायलमा ल्याउनु भयो। अनि मिश्र अघि हेऱ्यौँ, परमेश्वरले आफ्नो जातिलाई एकदम तालिम दिइकन त्यहाँबाट निकालेर कहाँ लानुभएको थियो? दुध र मह बग्ने देशमा लानुभएको थियो। त्यही ठाउँबाट अब येशू क्रिस्टलाई निकालेर फेरि इजरायलमा ल्याउँदै हुनुहुन्छ भने आज तपाईँ हामीले पनि यस ठाउँमा आइकन उहाँलाई पुकार्ने, उहाँलाई महिमा दिने ठाउँमा आइकन क्रिस्टलाई हाम्रो जीवनमा सुरक्षित राखेका छौँ भने एक दिन जसरी क्रिस्टलाई फेरि मिश्रबाट बोलाएर इजरायलमा ल्याउनु भयो, त्यसै नै परमप्रभु परमेश्वरले अब हामीलाई यहाँबाट सबै कुराको निम्ति तयार गरी गराई गराई गराएर एक दिन दुध र मह बग्ने देश अथवा त्यो स्वर्गीय राज्यमा उहाँले बोलाउनु हुनेछ। आमेन। त्यसैको निम्ति प्रिय मण्डली, क्रिस्ट येशूलाई जस्तो सुकै परिस्थितिमा पनि हामीले सुरक्षित राख्न आवश्यक छ। आमेन। त्यो समयमा इजरायलीहरू मिश्रमा जब दासत्वमा थिए, परमप्रभुलाई पुकारा गरे, परमेश्वरले उहाँहरूको पुकार सुन्नुभयो, त्यहाँबाट छुटाएर दुध र मह बग्ने देशमा लानुभयो, दुःख कष्टबाट छुटाएर शान्ति आनन्दमा लानुभयो। योसेफलाई मिश्रमा पठाउनु भयो अनि बालकलाई मार्न खोज्नेहरूको मृत्यु भइसक्यो। अब मिश्रबाट फेरि इजरायल उहाँले चुन्नुभएको ठाउँमा फेरि बोलाउनु भयो। भने तपाईँ हामी पनि जब यस ठाउँमा आइकन हाम्रो हृदयमा जन्मनु भएको क्रिस्टलाई हामी हुर्काउँछौँ, बढाउँछौँ र सुरक्षित राख्छौँ भने अब यहाँबाट परमप्रभु परमेश्वरले हामीलाई धार्मिकतामा तालिम दिएर एकदम सुसज्जित बनाइकन फेरि उहाँको राज्यको योग्यको बनाएर त्यस ठाउँमा लानुहुनेछ। आमेन। यसैको निम्ति प्रिय मण्डली, हाम्रो जीवनमा योसेफलाई जस्तै चुनौती आए तापनि अहिले हामी खुसी छौँ, आनन्दित छौँ, उहाँको जन्मोत्सव मनाइरहेका छौँ। भोलि फर्किसकेपछि बालकलाई मार्न खोज्ने विभिन्न कुराहरू आए तापनि ती सबैमाथि हामीले विजयी भएर क्रिस्टलाई हाम्रो जीवनमा सुरक्षित राखेर भोलि हामी उहाँको राज्यमा जाने व्यक्ति हुन आवश्यक छ। हालेलुया। तयार छौँ मण्डली? म तयार छौँ? हुन्छ, परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र यो छोटो वचन म यहाँ राख्न चाहन्छु। हामी क्रिसमसमा छौँ, आनन्दित छौँ, खुसी छौँ, रमाइरहेका छौँ, तर भोलि फर्किसकेपछि चुनौती आए तापनि के गर्नु पर्यो? विजयी हुनु पर्यो। हालेलुया। हामीलाई विभिन्न चुनौतीहरू आउन सक्छ, तर सबैमाथि हामी विजयी हुनु पर्यो, तब मात्र हामी उहाँको राज्यमा फेरि उहाँले हामीलाई लानुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र बाँकी समय हाम्रो सञ्चालक ज्यूलाई म दिनेछु र त्योभन्दा पहिला आउनुहोस्, हामी धन्यवाद दिनेछौँ। हालेलुया। स्वर्गीय राजा, हामी तपाईँलाई यो समय धन्यवाद भन्दछौँ। प्रभु, विशेष गरिकन प्रभु तपाईँको जन्मोत्सव मनाउने प्रभु यो अवसर तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद। प्रभु, तपाईँ प्रभु येशू क्रिस्ट यो संसारमा मानिस बनिकन आउनुभयो, हामी पापी मानिसहरूलाई बचाउनको निम्ति। प्रभु, त्यही तपाईँ जन्मनु भएको खुसीमा आज हामी प्रवासी नेपाली मण्डली एकसाथ भएर तपाईँको महिमा अनि तपाईँको जन्मोत्सव हामी मनाउन पाएका छौँ। तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, यही क्रममा तपाईँले आफ्नो जीवित वचन हामीलाई दिनुभएको छ। प्रभु, जब हामीले तपाईँको वचन धर्मशास्त्रलाई हेर्दै गर्दा योसेफले तपाईँलाई जन्माउनु भयो अनि जब गोठालाहरू ज्योतिषीहरू फर्केर गइसकेपछि योसेफको जीवनमा हे प्रभु चुनौतीहरू आएका थिए। तपाईँ ख्रीष्ट येशूलाई मार्न चाहनेहरू थिए, उनीहरूबाट सुरक्षित राख्नुपर्ने थियो। अनि साँच्चै नै योसेफले तपाईँको आवाजलाई सुनिकन तपाईँलाई जसरी सुरक्षित राख्नुभयो, हे प्रभु तपाईँलाई धन्यवाद। त्यही गरी आज हामीलाई पनि प्रभु हाम्रो जीवनमा तपाईँ ख्रीष्ट येशूलाई मार्न चाहने जस्तासुकै चुनौतीहरू आए तापनि योसेफले जस्तै सामना गर्दै ती सबै कुरामाथि विजयी भएर तपाईँ ख्रीष्ट येशूलाई हाम्रो जीवनमा सुरक्षित राख्नको निम्ति प्रभु हामीलाई शक्ति र सामर्थ्य दिनुभएको होस्। हामी आफैले त केही पनि गर्न सक्दैनौँ। जब तपाईँको आत्माले हामीलाई डोराउनुहुन्छ प्रभु, अनि तपाईँको आत्मामा भएर हामी सब थोक गर्न सक्दछौँ। यसैले प्रभु हामीलाई सहायता गर्नुहोस्। र जसरी तपाईँले हे प्रभु योसेफलाई फेरि मिश्रबाट इस्राएलमा बोलाउनु भयो, त्यही अनुसार जब हामीले तपाईँलाई सुरक्षित राख्दछौँ भने भोलि यहाँदेखि हामीलाई तपाईँको राज्यमा तपाईँले अवश्य लानुहुनेछ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँले दिनुभएको वचनको निम्ति। साँच्चै नै वचन अनुसार हामीलाई जिउन चल्न शक्ति दिनुभएको सन्देश धन्यवाद चढाउँछौँ ख्रीष्ट येशूको नाम, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र अबको समय हाम्रो सञ्चालक ज्यूलाई हामी दिनेछौँ।